चाहिँ दललाई चाहिँ अब एकदमै प्रतिद्वन्द्वी ठान्नुहुन्छ तपाईँले?
मलाई कोही पनि लाग्दैन, कोही पनि लाग्दैन, मलाई त कोही लाग्दैन। मैले भने नि भोलिदेखि चाहिँ लडाइँ र झगडा भयो भने त त्यो पूर्वाधार काम लाग्दैन नि, फेरि लाग्दैन नि। जति नै बनाउँ न, पहिला कुरा हामीले शान्ति।
सरलाई सर्वप्रथम त हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ है। विशेष अहिले पहाडमा 2026 को विधानसभा चुनावलाई लिएर कहीँ कतै राजनीतिक गर्मिँदै गइरहेको छ। यसै सन्दर्भमा भारतीय प्रजातान्त्रिक मोर्चाको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट दार्जिलिङको क्षेत्रबाट चाहिँ, विधानसभा क्षेत्रबाट चाहिँ तपाईँको नाम पनि जोडिरहेको छ। यसमाथि चाहिँ के कस्तो खालको तपाईँको कस्तो प्रकारको एउटा तयारी चलिरहेछ?
हजुर, विशेष गरेर अब तयारी नै चाहिँ के भन्ने भने वास्तवमा यो इलेक्ट्रोल पोलिटिक्स भन्छ कि यो अब मतदानमा उठ्ने, चुनावमा उठ्ने भन्ने कहिले नसोचेको कुरा मेरो निम्ति। कहिले पनि यसरी उठ्छु, कुनै चुनावमा उठ्छु भनेर सोचेर यो पार्टीमा मैले सघाएको पनि होइन। तर अकस्मात यो न्यु इयरको दिन श्री अनित थापाज्यू हाम्रो अध्यक्ष, उहाँले मलाई कुरा गर्नुभएपछि 2 दिन त म एकछिन हगि यस्तो अवस्थामा थिएँ कि अब यो कहाँ म के गर्ने मान्छे कता लाग्दैछु भन्ने पनि भयो। तर मैले पार्टीदेखि बाहिर मेरो धेरैवटा सर्कल छ, धेरैवटा चिनजान छ र मैले सबैलाई फोन गरेर सोधेँ कि यो यस्तो खालको प्रस्ताव आउँदैछ चुनावमा उठ्ने भन्ने, मैले उठ्नुपर्ने या नपर्ने, सही हुन्छ र गलत हुन्छ भन्ने सबैलाई पार्टीदेखि बाहिरको मेरो सबै चिनाजानाहरू सबैलाई सोधेपछि सबैले एउटै मन्तव्य गर्यो, यो त सही निर्णय हुन्छ, तपाईँ उठ्नुहोस् कि उठ्यो भने राम्रो हो यो त, अनि तपाईँ त्यसरी अगाडि बढ्नुहोस् भनेपछि त्यहाँबाट मलाई लाग्यो एक हप्ता दिन जस्तो मलाई लाग्यो यो अब जुन प्रकारको प्रस्ताव आइरहेको छ यसलाई स्वीकार गर्नु मलाई समस्या लाग्यो। तर सबैले पार्टीदेखि बाहिर पनि, पार्टीमा त मेरो समर्थन छँदैछ, तर त्यसबाहेक पनि अरूले पनि एउटा सायद सही निर्णय हुन्छ, तपाईँ जानुहोस् अगाडि भन्ने भएपछि चाहिँ आज एक प्रकारले अब यो प्रस्तावित प्रार्थी जस्तो नि, अब अहिले त कोड अफ कन्डक्ट पनि लागेको छैन, अहिले चुनावको त्यो कि केही त्यस्तो भएको पनि छैन। अनि मैले पनि त्यसरी नै कुनै प्रकारको चुनाव प्रचार गर्ने या के गर्ने भन्ने कुरा पनि रहेन। तरै पनि अब सबैले सही हो, ठिकै हो, राम्रै हो भन्ने भएकोले गर्दा आज सबैले जहाँ जहाँ पनि मैले जसलाई पनि भेटिरहेको छु उनीहरूले सबैले नैतिक रूपमा हाम्रो समर्थन छ बाटोतिर भनिरहेको छ। र मैले कुनै तयारी भन्ने चाहिँ होइन, तर त्यस प्रकारको कुरा चाहिँ आइरहेको छ। हजुर,
होइन, यो 2026 को चुनाव, विधानसभा चुनावमा अब तपाईँको नाम जोडिसकेपछि तपाईँ पनि यसमा सहमति लिएर अब तपाईँ पनि अहिले चुनावमा जाँदै हुनुहुन्छ, अब जाने तयारी नै भनौँ है, कता कता धेरै अनि साङ्केतहरू देखेँ। तपाईँलाई चाहिँ अब आम नागरिक, जनसाधारण जनता जनार्दनले चाहिँ यदि भोलिको दिनमा चुनावमा तपाईँ जानु भएर तपाईँ चुनाव मैदानमा उत्रिनु भयो भने मतदान गर्नु किन चाहिँ तपाईँलाई मतदान गर्नु भन्ने प्रश्नहरू पनि छ। मतदान गर्नु तपाईँलाई किन भन्ने?
अनि यो अहिलेको कुरा होइन, यो अब म जन्मेँ हुर्केँ यही ठाउँमा, यो दार्जिलिङ भिक्ट्री हस्पिटलमा जन्मिएको, यहीँ पढेँ, यहीँ बढेँ, मेरो जीवनमा नोकरी पनि यहीँ भयो, विवाहदान पनि यहीँ गरेँ, रिटायर पनि यहीँ भएँ। अनि अब कहीँ जानु छैन मलाई, यही ठाउँ हो, यही ठाउँको माया लाग्छ मलाई। र लगभग लगभग मेरो बाल्यकालदेखि अहिलेसम्म आउँदा त्यो मैले देखेको डरलाग्दो एउटा अवस्थाहरू या आन्दोलनहरू या जे पनि छ, राम्रो नराम्रो जे पनि छ, 86देखि यता देखेको अवस्था हो। र 86देखि यहाँ अहिलेसम्म आइपुग्दाखेरि अब वास्तवमा मैले के भन्नुपर्छ भने, मैले अघि पनि भने कि मलाई यो चुनावमा उठ्ने, यो गर्ने त्यो गर्ने भन्ने त्यस्तो विचार राख्ने मान्छे त होइन, तर दार्जिलिङलाई माया गर्ने मान्छे चाहिँ हो म। र जसले गर्दाखेरि दार्जिलिङको जुन दिनदिनै बिग्रिँदै गएको यो अवस्था छ, 86देखि यताको जुन अवस्था छ, पटक पटक समयमा हामीले जति दुःख पायौँ या जनताले दुःख पायौँ, म व्यक्तिगत रूपमा पनि यो पार्टीमा पसेको त कति पनि भएको छैन, लगभग 3-4 वर्ष यस्तै 5 वर्ष कति भयो होला। त्योभन्दा अगाडि त राजनीतिमै थिइनँ। तर अब यो पहाडलाई अब म घरमै बसेर फेसबुक हेर्दै बसेर अब मलाई त जीवनमा मैले गर्ने काम गरिसकेँ, अब म घरमै बस्छु, यताउता कहीँ लाग्दिनँ भनेर पनि भएन। त्यो एउटा मेरो नैतिक जिम्मेवारी मैले सम्झेँ, कहीँ गएर कहीँ जोडिएर अनि यो पहाडलाई शान्ति बनाउन सक्छु कि, यहाँ भएको जुन विशृङ्खल स्थिति भनिन्छ, जुन प्रकारको अवस्था छ, यो अवस्थालाई सही दिशामा लान सक्छु कि, यहाँ भएको समस्याहरूलाई त्यो ठिक ठाउँमा पुगेर भनिदिन सक्छु कि। मैले त राज्यसम्म सोचेको होइन, कमसेकम यहाँको अब यो पहाडको भनौँ जिटिए व्यवस्था छ, त्यहाँसम्म चाहिँ मैले त्यो पार्टीसँग जोडिँदाखेरि कमसेकम यहाँको समस्याहरू गरिब दुखीको होस् या अब म एउटा कुरा अझै पनि के भन्न चाहन्छु भने कमान बस्तीको समस्या र त्यहाँको मागहरू सायदै बेग्लै होला, सहरको बेग्लै छ फेरि। अब म सहरमा हुर्किएको बढेको, यहाँ त सडक बनाउनु परेन, पुल बनाउनु परेन, बत्तीहरू पनि छँदैछ, सबै कुरा प्रायः छ। र अब यहाँको समस्या बेग्लै छ फेरि। अनि यो सबै कुरा कमान बस्ती यो सबैलाई अध्ययन गरेर हेर्दाखेरि अनि कहीँ मैले त्यो सत्तासम्म त्यो मान्छेहरूको कुराहरू लगिदिन सक्छु कि, भनिदिन सक्छु कि, समाज संस्थाहरूको कुराहरू भनिदिन सक्छु कि, त यही उद्देश्यले चाहिँ म अघि आएको हो। र अहिले अब चुनावमा मलाई एउटा प्रार्थीको रूपमा सबैले देखिरहेको छ भने अब मैले कतिसम्म हुन्छ, चाहे जिटिएसम्म हुन्छ, चाहे राज्य सरकारसम्म हुन्छ, यहाँको जति पनि मागहरू छ, जति पनि समस्याहरू छ, त्यसलाई त्यहाँसम्म लैजानको निम्ति चाहिँ सायद म यो मतदानतिर म जानेछु।
पहाडमा हेरौँ भने राजनीतिक एउटा क्षेत्रबाट हेरौँ भने दार्जिलिङ एउटा राजनीतिक मुटु नै मानिन्छ। अब यही मुटु बिचबाट तपाईँ एउटा बीजारोपण हुँदैछ, तपाईँको एउटा राजनीतिक एउटा चुनावी मैदानमा जाँदै हुनुहुन्छ तपाईँ, है, तयारी चलिरहेको छ। अनि यसलाई चुनौतीको रूपमा कसरी हेर्नुहुन्छ र कसरी लिनुहुन्छ चुनौती?
अनि यहाँ भाइले भन्नुभएको चुनौती चाहिँ कुन रूपमा भन्नुहोस् त?
अनि राजनीतिक चुनौती, विकासित चुनौती धेरैवटा यहाँनिर तपाईँ चुनाव 2026लाई चुनावमा जानुहुँदा
हजुर हजुर ज्यू ज्यू। राजनीतिक चुनौती चाहिँ यस्तो हो, राजनीति दार्जिलिङको राजनीति देखेर आएको हामीले है। अनि जुन अवस्था थियो आजभन्दा अगाडिको, त्यति भयावह अवस्था थियो र अहिले त्यो जस्तो डिजिएससी बनियो, जिटिए बनियो, त्यो अवस्था चाहिँ के थियो भने कुनै आन्दोलनद्वारा त्यो सत्तामा पुगेको अवस्थाहरू थियो। आन्दोलन हुन्थ्यो, व्यक्तिहरू चुनिन्थे, त्यहाँ पुग्थे, त्यो सत्ता चलाउँथे। तर आजको अवस्था चाहिँ के छ भने जुन चाहिँ अब यो भागोप्रम हामी छौँ त्यसमा, त यो त कुनै आन्दोलनबाट पुगेको पार्टी चाहिँ होइन, यो चाहिँ चुनावद्वारा पुगेको पार्टी हो। जे जस्तो अरूले जेसुकै भनौँ, तर चुनाव गरेर गणतान्त्रिक त्यो हो कि एउटा भारतको संविधानको जुन प्रावधान अनुसार चाहिँ यो चुनाव भएर त्यो एउटा सरकार, सानो सरकार भए पनि गठन गरेको यो हो। र हामी त्यसमा गणतन्त्रमा विश्वास गर्छौँ र मलाई अरू राजनीतिक पार्टीहरूसँग भन्नु केही पनि छैन। मेरो लागि चुनौती भन्ने कुरा पनि रहेन। हार जित दुइटैको निम्ति तयार छु, तर सही अब मतदाताहरूले सही रूपमा चाहिँ उनीहरूले चुन्छ या उनीहरूले हामीमाथि विश्वास राख्छ, हाम्रो दलमाथि विश्वास राख्छ भने उहाँहरूले निश्चय नै हामीलाई मतदानमा भाग लिन दिनेछन्। यो एउटा कुरा रह्यो। दोस्रो, यहाँले प्रश्न जुन गर्नुभएको छ कि विकासको निम्ति भन्ने, मैले अघि 86 सालदेखि अहिलेसम्म आउँदाखेरि मलाई लाग्छ हामीले पाउनभन्दा बेसी चाहिँ गुमाएका छौँ। मेरो धारणा चाहिँ त्यो छ। र कैयौँ यस्तो कुराहरू छ जहाँ जस्तो विकास भन्नाले अहिले त्यही झोडा नाली है, बाटोहरू, यो कतिवटा के बनाउने भन्ने मात्रै, त्यति मात्रै होइन। मैले यो माथि हाम्रो जब यो भागोप्रमो पार्टीको चाहिँ स्थापना भएको थियो पहिलोपल्ट, त्यहाँ मलाई पनि एउटा बोल्ने मौका दिएको थियो र त्यहाँ मैले एउटा लाइन भनेको थिएँ। त्यो लाइन चाहिँ के हो भने हाम्रो यो पार्टीले हामी विकासलाई चाहिँ कसरी हेर्छौँ भने सर्वाङ्गीण विकास, एउटा मात्रै होइन।
चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे यो नोकरीको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे यहाँको हरेक हरेक क्षेत्रमा चाहिँ एउटा सर्वाङ्गीण विकास, सबै प्रकारको जुन बिग्रिएर गएको अवस्था छ यसलाई हामी बनाउने एउटा चेष्टा गर्नुपर्छ र हामी गर्छौँ। हाम्रो प्रतिबद्धता चाहिँ त्यहाँ हुन्छ। र अब यो चुनौती त गाह्रो छ, पैसाले हुने कुरा या सरकारले हामीलाई कि पैसा दिएर लु लु यो बनाउनु, तिमीहरूलाई यो बनाऊ भन्ने कुरा त्यो एउटा एउटा ठाउँ। तर हामीलाई एउटा यो जुन प्रकारको अवस्थामा हामी छौँ, हाम्रो मानसिक विकास, सामाजिक विकास, विभिन्न क्षेत्रको विकास, अनि त्यसमा हामीले धेरै काम गर्नुपर्ने भएको छ। जस्तो भनौँ हामी त्यो 86देखि यताको जुन हत्या र हिंसाको राजनीति छ त्यहाँदेखि हामी अहिले बेग्लै बाटोमा छौँ। एकाअर्कालाई नराम्रो भन्ने, के गर्ने, यताउता फेसबुकतिर केतिर हामी देखिबस्छौँ, एउटाले अर्कालाई भन्दै गर्छ, तरै पनि पहिलाको जस्तो खेदिहाल्ने, काटिहाल्ने, मारिहाल्ने हो कि यो प्रकारको वातावरण छैन नि। त्यो चाहिँ हामीले स्थापित गरेको भन्नुपर्छ हो कि हाम्रो समयमा हो यो, हो कि गणतन्त्र छ, जसले जसलाई जे भन्दा पनि भन्नु पायो नि त, यति अब भएको पनि नभएको पनि भन्ने एउटा चलन छ अहिले। र त्यो अब हामी सहने स्थितिमा छौँ अनि सहन्छौँ, सहिरहन्छौँ, अनि यो पछिसम्मै सहन्छौँ नि हामी, भन्दै गर्छ, चल्दै गर्छ। तर हामीले चाहिँ निरन्तर यो प्रक्रियालाई, यो जुन दार्जिलिङलाई, यो पहाडलाई हामीले विकास गरेर लानु छ। अब यहाँ त झगडा गरेर त्यो गर्ने कुरै छैन हो कि यसलाई जबसम्म हामीले शान्त राख्दैनौँ, हामी आफै हाम्रो जुन प्रवृत्ति छ, हाम्रो जुन नेचर छ हो कि त्यसलाई यसरी नै राखेर जबसम्म हामी अघि बढ्दैनौँ दार्जिलिङको विकास हुँदैन भन्ने छ। र त्यो अर्थमा चाहिँ हामीले विकासलाई सोचेको छौँ।
यो 2026 को चुनावभन्दा अघि भागो प्रमुखले दार्जिलिङ खरसाङको दुइटै क्षेत्रबाट चाहिँ हारको सामना गर्नु परेको थियो सर, त्यसलाई अब कसरी हेर्नुहुन्छ त? यो यसपालि तपाईँ पनि त्यो चुनौतीको रूपमा लिँदै गर्दाखेरि अब यसपालि चुनौतीको रूपमा जाँदै गर्दाखेरि चाहिँ अब पछिल्लो जुन एउटा भागो प्रमुखले सामना गर्नु परेको थियो त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो चुनाव हुँदा त म यो पार्टीमै थिइनँ, म त नोकरी गर्दै गरेको मान्छे, त्यसकारण मेरो लागि त्यो चुनौती भन्ने त कुरै रहेन हो कि। अब अहिलेको स्थितिमा हो भने चाहिँ अब अहिले वर्तमानमा अब यदि हो कि प्रार्थीको रूपमा मलाई उठाएको खण्डमा पनि म चाहिँ चुनौती चाहिँ भन्दिनँ कि चुनौती सम्झिँदिनँ, म उठ्छु। एउटा पार्टीको धर्म पनि हो कि मैले अब जब मलाई हो कि यो पार्टीले तपाईँ उठ्नुपर्छ यो चुनावमा भनेपछि म पछि हट्न पनि सक्दिनँ। एउटा त्यहाँको मेम्बर, त्यहाँ सदस्य भएको हिसाबले अब मैले पछि पनि पर्नु भएन, म उठ्छु, निश्चय नै उठ्छु। तर यसको निर्णय चाहिँ जनताले गर्छ नि। जनताले सही र गलत भन्ने कुरा अब हामीले मुखले एकअर्कालाई दोषारोपण गर्नभन्दा पनि मतदाताहरूले राम्ररी बुझेको छ को के हो र कसो हो र कसले के गर्यो भन्ने कुरा त जनताले नै भन्छ नि। भोलि मतदानमा मेरो ठुलो जित हुन्छ भन्ने पनि म सोच्दिनँ, मेरो हारै हुन्छ भन्ने पनि म सोच्दिनँ कि। त्यसकारण म त्यो बिचको जुन छ एउटा अवस्था त्यहीँ छु। र मलाई चाहिँ लाग्छ मतदाताहरूले सही र गलत यसपल्ट कुनै डर बिना कि जबकि अनित थापाज्यू आज एउटा सत्तासीन कि भएर बस्नुभएको छ, त्यो त कुनै डर, जुलुस, नारा, धम्की त्यसले त होइन नि, चुनावद्वारा नै उहाँ आउनुभएको नि। हामी त्यसैमा विश्वास गर्छौँ कि हामी चुनावद्वारा यदि त्यहाँ जान्छौँ भने हामी काम गर्छौँ भन्ने चाहिँ हाम्रो भयो।
भागो प्रमुखको हेरौँ भने अहिले सत्तामा भागो प्रमुख छ। भागो प्रमुखको हेरौँ भने पञ्चायतमा होस् या जिटिएमा होस् या त नगरपालिकामा, तिनै क्षेत्रमा अहिले भागो प्रमुखले नै अब यहाँनिर सञ्चालन गरिरहेको छ है। त्यसो समयमा अब तपाईँ एउटा चुनावमा जाँदै हुनुहुन्छ, यहाँनिर पछिल्लो इतिहासलाई हेरौँ भने, यहाँनिर पछि फर्केर हेरौँ भने हारको सामना गरेको, यसपालि मतदाताहरू कतिको कन्सियस छ र कतिको तपाईँमाथि विश्वास गरेर मतदान गर्छ भन्ने विश्वासमा हुनुहुन्छ?
यस्तो हो कि अब मैले भने अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। अनि अब मूल मुद्दाहरू यहाँको दार्जिलिङको कुरा गर्नु, चर्चा गर्नु पर्दाखेरि अब हाम्रो गोर्खाल्यान्ड हो नि, सबैले मागेकै गोर्खाल्यान्ड हो, अरूले पनि त्यही भन्दैछ। अनि यदि चुनाव अगाडि गोर्खाल्यान्ड हुन्छ भने त म उठ्दिनँ नि त। यदि गोर्खाल्यान्ड हुन्छ भने त सबैको लागि हो नि त। तर अनि मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा छ, पश्चिम बङ्गालको मुख्यमन्त्रीले अघिबाटै भन्नुभएको छ गोर्खाल्यान्ड दिने त म कहाँ हो, केन्द्र सरकार हो नि, होइन? केन्द्र सरकारले पो दिन्छ त, म कहाँ दिन्छु भन्छ। र आजको स्थितिमा यदि जसले गोर्खाल्यान्डको नाममा भोट मागेर जाँदैछ उहाँहरूले यो चुनाव अघि, यो कोड अफ कन्डक्ट लाग्न अघि दियो भने त सकिगयो नि कुरा, हामी उठिरहने कामै छैन नि, म उठिरहने कामै छैन नि। तर आजको यो एमएलएको जुन भोट छ, यो भोट त राज्य सरकारसँग कि माग्ने हाम्रो समस्याहरू जे जति कुराहरू छ त्यो राज्य सरकारसितै सम्बन्धित छ नि त। र यसकारण हामी उठिरहेका छौँ। र भोलिको दिनमा यदि गोर्खाल्यान्ड हुन्छ भने हुन्छ, म उठ्दिनँ चुनावमा।
अनि तर यहाँनिर मैले चाहिँ अलिकति जान्नु के चाहेको भने नि, जुन यहाँनिर जनतामाथिको जुन विश्वासको कुरा गरिराख्नु भएको छ नि सर है, यो जनता जनार्दनसँग चाहिँ झुकाउने र झुकिने प्रथा यहाँनिर त्यो एउटा ट्रेन्ड पनि छ नि सर।
होइन, अब हामीले त कहीँ झुकाएको छैनौँ, हामी त भन्दैछौँ हामी राज्य सरकारसँग मिलेर विकासको काम गर्छौँ। हामी त गोर्खाल्यान्ड भनेको छैनौँ, केही पनि भनेको छैनौँ नि, हामी त विकासको काम गर्छौँ। यदि हामीले विकासको काम गर्नु छ भने राज्य सरकारसँगै मिलेर गर्न चाहिँ सक्छौँ, हाम्रो भनाइ त यही छ हो कि। तर अरू ठुलो माग जुन राज्य केन्द्र सरकारले दिन्छ त्यसमा त हामीले केही भनेको छैनौँ, माग न, गर न, तपाईँहरूले जसले माग्नुहुन्छ गर्नुहोस्। तर अब यत्रो 20 वर्ष भयो अहिलेसम्म कि अब भइहाल्छ, यो हुँदैछ, त्यो हुँदैछ, फल्ना आउँदैछ, अब यो चाहिँ अबको जनताले निर्णय गर्ने कुरा हो, हामीले होइन। हामीले हाम्रो भनाइ चाहिँ हो, हामीलाई यत्रो वर्षसम्म कि अब मैले पनि हो नि भोट हालेको कि गोर्खाल्यान्डको नाममा जसले भोट मैले पनि हालेकै हो नि यसभन्दा अघि, होइन? त हामीलाई पनि आशा थियो नि त, हाम्रो कहीँ हामीलाई चाहिएको कुराहरूमाथि केही पहल हुन्छ होइन, उहाँहरूले गर्छ, केन्द्र सरकारले केही गरिदिन्छ भन्ने त मेरोमा आशा हो नि। तिन तिनपल्ट चार चारपल्ट त मैले पनि हालेको हो नि। तर आज आएर मलाई लाग्छ यो त एउटा हाम्रो एउटा सपना मात्रै हो कि यो उहाँहरूले एउटा चुनावी एउटा हो कि हामीलाई जनतालाई एउटा लट्याउने यो एउटा उहाँहरूको एउटा नारा जस्तो मात्रै हो, जसले गर्दाखेरि अब हामी घरिघरि झुक्किनु हुँदैन कि हामीलाई मूर्ख बनाइरहेको जुन जस्तो लाग्छ हामीलाई, मूर्ख हुनु हुँदैन। हामीले सही कुरा चाहिँ बुझ्नुपर्छ। अनि जुन दिन अब गोर्खाल्यान्ड देला त्यही दिन यो पार्टीबाजी गर्ने काम पनि छैन कि। अनि त्यही हो मेरो कुरा त। हजुर,
चुनावमा जाँदै गर्दाखेरि तपाईँ ग्राउन्ड जिरोमा तपाईँ गएर आम नागरिक जनसाधारण जनतालाई भेट्नु पर्दाखेरि तपाईँले आफूले आफ्नो लागि चाहिँ तपाईँले मतदानको लागि अपिल गर्नु पर्दाखेरि चाहिँ के विषयवस्तु लिएर चाहिँ जानुहुन्छ, के चाहिँ अपिल, कसरी अपिल गर्नुहुन्छ?
होइन, म व्यक्तिगत रूपमा त गर्दिनँ कि मलाई भोट देऊ भन्दिनँ। हाम्रो एउटा भागोप्रम एउटा पार्टी अनि हाम्रो लिडर अनित थापाजी हुनुहुन्छ, उहाँको जुन एउटा भिजन छ, उहाँको जुन सोचाइ छ कि अब पहाडमा त्यो पहिलाको जस्तो हिंसात्मक परिवेश हुनु हुँदैन, यहाँ प्रत्येकले गरेर खानु पाउनुपर्छ, शान्तिको परिवेश राख्नुपर्छ र विकासको काम बिस्तारै बिस्तारै हुँदै जान्छ र सबै क्षेत्रमा हामीले विकास गर्नुपर्छ भन्ने जुन यो एउटा सोच छ, त्यसैलाई आधार बनाएर चाहिँ म अगाडि बढ्ने हो र चुनावमा मतदान माग्ने। व्यक्तिगत रूपमा मैले माग्ने होइन, हाम्रो पार्टीको आफ्नो एउटा सिद्धान्त छ, नीति छ, विचार छ, त्यो विचारलाई नै चाहिँ लिएर मैले भन्ने कुरा हो। किनकि भोलि व्यक्ति मात्रै होइन, म यदि स्वतन्त्र उम्मेदवार भएको भए सायद मेरो आफ्नो कुराहरू भन्थ्यो होला, तर म स्वतन्त्र व्यक्ति होइन, एउटा पार्टीलाई रिप्रेजेन्ट गर्छु, प्रतिनिधित्व गर्छु र त्यो हिसाबले चाहिँ पार्टीकै सिद्धान्त नीति त्यो कुरालाई अगाडि लिएर म जान्छु।
अहिले हेरौँ भने यहाँ कतिपय राजनीतिक दलहरूले खुलेआम पनि भनिरहेको छ नि है, यहाँनिर अब पहाडमा परिवर्तनको लहर छाउनुपर्छ, परिवर्तनको लहर छाउँछ, परिवर्तन आउँछ भनेर जुन दाबी गरिरहेको छ नि सर,
कस्तो परिवर्तन मैले अलिकति बुझिनँ।
जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिले सत्ताधारीमा छ, तर अब यो जुन 2026 को चुनावले पहाडमा परिवर्तन आउँछ भनिरहेको छ।
माने भएको
उहाँहरूले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कहीँ कतै चाहिँ अब अन्ततिर आएको सङ्केतहरू दिइरहेको छ, हारको सामना गर्नुपर्ने सङ्केतहरू दिइरहेछ।
विकल्प
त्यो निर्णय चाहिँ त्यो कुनै पार्टीले भनेर हुने कुरा होइन, त्यो मतदाताहरूले निर्णय गर्ने कुरा हो। र मतदाताहरूले के निर्णय गर्छ त्यो अहिले अब त्यो दाबी त गर्छ नि सबैले होइन। अब यत्रो वर्षसम्म कि गोर्खाल्यान्ड ल्याउने, कुनै के गर्ने कुनै के गर्ने दाबी त उहाँहरूले पनि गरेकै हो नि त, सबै पार्टीले गरिरहेको हो। अहिलेसम्म के पायो र के भयो र? केही भएन, दुःखै मात्रै बाहेक, समस्या मात्रै बाहेक अरू त केही भएन। एकअर्कालाई दोषारोपण गरिरहेछ र यो स्तरमा जुन एकअर्कालाई दोषारोपण गर्छ के गर्छ त्यस्तो कुराहरूलाई म ध्यान दिँदिनँ होइन। त्यो उहाँहरूले एकअर्कालाई के के भन्छ भन्छ, त्यता पनि जाँदिनँ म। यति मात्रै हो, पार्टीले उठाएको एउटा प्रार्थीको रूपमा भोलि यदि मैले त्यो मतदानमाबाट आउन सकेँ भने मेरो अहिलेसम्मको कि मैले जसरी अहिलेसम्म काम गरेर आएको छु निरन्तर रूपमा, त्यस्तै प्रकारले जनताको लागि होइन, जनताको हजारौँ हजारौँ समस्या छ, एउटा होइन नि, गन्ती गरेर साध्यै छैन। त्यो समस्याहरूमाथि मैले कसरी काम गर्न सक्छु त्यही माथि काम गर्ने हो। र परिवर्तन जुन भन्दैछ त्यो परिवर्तन यदि हुन्छ भने त जनताको मतदानद्वारै हुन्छ कि हुन पनि सक्छ, नहुँदैन भन्न सक्दिनँ नि म, हुनसक्छ नि, भइरहेछ नि। तर त्यो परिवर्तन चाहिँ त्यो गणतान्त्रिक रूपमा मतदानद्वारा नै हुनु पर्यो। भोलि फेरि डाङडाङ र डुङडुङ लडाइँ गरेर धम्की सम्की यसरी चाहिँ अब दार्जिलिङको मान्छेले मान्दैन, अब मान्दैन, यो हुँदैन। दिनु छ देऊ, लैजाऊ भोट, म त भन्छु गोर्खाल्यान्ड देऊ भोट लैजाऊ, मै पनि हालिदिन्छु नि भोट। तर यो नारा र त्यो कुनै के र यो गफ जोतेको जस्तो यसरी चाहिँ अब हुँदैन। ठोस हामीलाई चाहियो, जनतालाई चाहियो होइन। मेरो रिप्रेजेन्टेसन त मेरो लागि होइन नि, म त जनतालाई रिप्रेजेन्ट गर्दैछु। तर अनि त्यो जनताको चाहना के छ, त्यो जनताको इच्छा के छ, उसले के चाहेको, अहिलेसम्म उसको त्याग बलिदान र उसले दुःख पाएको के को लागि हो, त्यसैको लागि हो म उभिएको छु, रिप्रेजेन्ट गर्दैछु जनतालाई। र यदि केन्द्र सरकारले भोलि होइन उनीहरूले दिन्छ भने दिन्छ, त्यसमा भन्नु केही पनि छैन। अनि परिवर्तन हुन्छ भने हुन्छ होइन। हामीलाई त्यहाँ सत्ताको चौकीमा टाँसिएर बसिरहनु पर्ने केही बाध्यता छैन, हामीलाई कसैलाई पनि छैन या मलाई नै छैन, त्यो टाँसेर बस्नुपर्ने कुनै बाध्यता छैन। तर जनताको माग, जनताको चाहना, जनताको इच्छालाई चाहिँ पुरा गरेको हुनुपर्छ। मेरो भनाइ त्यति त हो।
प्रजातान्त्रिक मोर्चा चाहिँ अन्य कुन चाहिँ दललाई चाहिँ अब एकदमै प्रतिद्वन्द्वी ठान्नुहुँदैछ तपाईँले?
मलाई कोही पनि लाग्दैन, कोही पनि लाग्दैन, मलाई त कोही लाग्दैन। मैले भने नि गणतन्त्रमा जनता सर्वोपरि हो। जनताले चाह्यो भने परिवर्तन हुन्छ नि, भएको प्रब्लम के छ, परिवर्तन हुन्छ नि होइन। तर भोलि राख्यो भने चाहिँ जनताले फेरि हामीलाई ल्यायो र राख्यो भने चाहिँ अब अरू दलहरूले के भन्छ त्यति बेला? यहाँ त अब हामीले देखेको हो नि, यहाँ देखेको हो, अब म भन्दिनँ कि अब लाग्ला अब कसैलाई हो कि, अब मैले कति कुराहरू त्यो जुन चलिरहेछ फेसबुक त म पनि हेर्छु नि, हेर्छु मात्रै, कमेन्ट गर्दिनँ, हेर्छु मात्रै, कसले के भन्दैछ कसले के गर्दैछ हो कि त हेर्छु, तर कमेन्ट पनि गर्दिनँ अनि गर्नु पनि छैन। यहाँ भएको जम्मै पार्टीको जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, नेताहरू हुनुहुन्छ, उहाँको कार्यकर्ता, हामी यस्तो मान्छेहरू सबसँग त बात मार्छु, चोक बजारमा उभिएर एकदमै बात मारिरहेको हुन्छ, मडिसीमै बात मार्छु, चौरस्तामै बात, मलाई समस्या छैन नि। उहिलेको जस्तो एकअर्काले आँखा तर्ने खेद्ने होइन, त्यो त यो फल्ना पार्टीको भन्ने वातावरणै छैन नि त अहिले। सबैसँग बात मार्छु। अनि म उहाँहरूलाई यो पनि भन्दै, कतिजना त म भन्छु, हामीले उठाउनु नसकेको मुद्दा यो छ, हामी आफै सरकारमा बसेर यो कुरा उठाउनु सक्दैनौँ होला, तिमीहरूले उठाउनु सक्छौ नि, त्यो पनि भन्छु नि उनीहरूलाई म। त त्यो प्रकारको वातावरणबाट चाहिँ हामी अगाडि जानु पऱ्यो नि त होइन। त्यो अब त्यो एकदमै बाटोमा देख्दा टेढे आँखा गर्ने, कुनै के गर्ने, अब यो राजनीतिक जुन एउटा संस्कार छ होइन, झगडा गर्ने, लडाइँ गर्ने, कुनै त्यो संस्कार त हामीले चेन्ज गर्नु पऱ्यो नि। अब भयो नि, अरू कहाँ पुगिसक्यो, हामी ती बसिरहने, एकाअर्कालाई नराम्रो भन्दै यो राजनीतिक स्तर भएको छैन। राजनीतिक स्तर अलिक वैचारिक स्तरमा जानु पऱ्यो नि त, सिद्धान्तको स्तरमा चाहिँ हामी उक्लिनु पऱ्यो नि त, तब नै यहाँको विकास हुन्छ होइन। एउटाले के भन्छ, अर्कोले के भन्छ, यो खालको संस्कारबाट चाहिँ हामी उठ्नुपर्छ।
भाजपाको केन्द्र सरकार अहिले भाजपा सरकार छ है।